यदि कोही पनि परिवारमा चाहिँ यो स्तन क्यान्सर चाहिँ एकदम कम उमेरमा भयो होइन, 40 वर्षको हाराहारीमा भयो भने चाहिँ यो चाहिँ वंशानुगत हो कि भन्ने पत्ता हामीले चाहिँ शङ्का गर्नुपर्छ। अथवा कुनै पनि आमालाई अथवा कुनै पनि महिलाहरूलाई क्यान्सर भयो, उसको जाँच गर्ने क्रममा चाहिँ अब 60 वर्षभन्दा अगाडि नै भयो, जाँच गर्ने क्रममा चाहिँ यो ट्रिपल नेगेटिभ डिजिज भन्छौँ हामी। त्यसमा एउटा चाहिँ मासुको बायोप्सी गरेर त्यसमा जाँच गर्दाखेरि त्यो तिनवटा जाँचहरू गर्छौँ। ER भनेर इस्ट्रोजेन रिसेप्टर, PR भनेको प्रोजेस्टेरोन रिसेप्टर र हर टू न्यू भन्ने चाहिँ यो एउटा तिनवटा चाहिँ टेस्टहरू हामी गर्ने चलन छ। त्यो तिनवटा जाँच गरेर तिनवटै नेगेटिभ आयो भने चाहिँ ट्रिपल नेगेटिभ भन्छौँ। यसो ट्रिपल नेगेटिभ क्यान्सर चाहिँ 60 वर्षभन्दा कम उमेरमा देखा पऱ्यो भने यो पनि वंशानुगत हुनसक्छ र वंशानुगत हुने बित्तिकै फेरि उहाँको छोराछोरीलाई हुन सक्ने सम्भावना रह्यो। अब यो जाँच गर्ने चाहिँ प्रविधि छ आजकल। यो जो आमामा यो खालको चाहिँ क्यान्सर भयो भने वंशानुगत हो कि होइन जाँच गर्नलाई उहाँको चाहिँ रगत अथवा मुखको सलाइभामा चाहिँ हामीले चाहिँ उहाँको चाहिँ वंशाणु, उहाँको कोशिकाहरूमा वंशानुगत यो चाहिँ हुन सक्ने सम्भावना छ कि छैन भन्ने जेनेटिक टेस्ट गर्ने चाहिँ टेस्ट अभाइलेबल छ, जुन नेपालमै सम्भव छ र यो सजिलोसँग गर्न सकिन्छ होइन।